ठिक छ, म त्यसलाई उहाँहरूको गाली भन्दा नि आलोचना भन्न रुचाउँछु। अनि त्यो चाहिँ नि त्यहाँनिर त्यो म प्रोटोकल जान्ने मान्छे होइन, मेरो लागि त्यो नयाँ चिज थियो। अनि त्यसको बारेमा मैले पढेको पनि छैन, होइन। पत्रकारिता पनि पढाइयो, मास्टर अफ सेरोमनी पनि पढाइयो, त्यो मेरो ट्रेनिङ प्राप्त मान्छे होइन म। अनि म एउटा नायिका हुँ जुन 30 वर्षदेखि थिएँ। मेरो त्यो म कुनै आउट अफ स्पेसबाट जरुक्क एकैचोटि आएर नयाँ शक्तिमा आएन, म यस समाजकै एउटा एक्ट्रेस। अनि त्यो एक्ट्रेस एकै दिनमा जाँदैन, म त्यो जाओस् भन्ने पनि चाहन्न। म जे हुँ मेरो अथेन्टिक, मेरो एउटा चाहिँ नि बेस त त्यही हो नि होइन, त्यो मेरो आफ्नो बेस म जाओस् भन्ने चाहन्न। तर के भन्दाखेरि प्रोटोकल मलाई थाहा थिएन, कतिपय शब्दहरूमा म न्याय गर्न सक्दैन थियो होला र गर्न सकिनँ, चिप्लेँ पनि होला। तर त्यो भनेको के भने मैले मात्रै गरेको थिइनँ, अरूबाट पनि हुन्छ त्यस्तो मिस्टेक्सहरू। अनि त्यो कार्यक्रममा अन्य राम्रा कुराहरूलाई नोटिस नगरेर दुई चारचोटि साना साना केही सेकेन्डमा भएका कुरालाई मात्रै फोकस गरेर त्यो मात्रै राखेर सामाजिक सञ्जालमा यत्रो ठुलो प्रचार प्रसारमा ल्याउनु, त्यो पनि फ्री अफ कस्ट होइन, which is good for me जस्तो लाग्छ मलाई। अहिले चाहिँ मेरो लागि त्यो राम्रो भइरहेछ, किनकि मान्छेको नियत छर्लङ्गिन्छ त्यसले। केही 30,000 व्यक्तिले यदि त्यस्ता कुरा गर्छन् भने अर्का 30, अरू अरू 30 पनि नभनौँ, अझ 30 लाख दर्शक सपोर्ट पनि त गर्ने हुन्छन्। भाषा नआउनु अथवा भाषामा चिप्लिनु, किन इङ्ग्लिस ल्याङ्ग्वेज भने मेरो भाषा होइन, त्यसमा एक्सेन्ट हुन्छ, अझ मभन्दा नराम्रो एक्सेन्ट भएको पनि हुन्छ, तर त्यसो भन्दामा त्यसलाई अपमान गर्ने होइन। यो संसारमा तपाईँलाई थाहा छ, सिनेमामा पनि सबभन्दा ठुल्ठुलो अवार्ड जान्ने मान्छेहरूलाई एउटा पनि यस नो भन्न नआउने मान्छेहरू इटलीको ठुल्ठुला चाहिँ विज्ञहरू छन् सिनेमाको, उहाँहरूले अवार्ड लिएर जानुहुन्छ, त्यो पनि अस्कार अवार्डहरू लिएर जानुहुन्छ उहाँहरूले। भनेपछि कसरी त त्यो मान्छेको चाहिँ ट्यालेन्टले होइन र? के जापान देशै चलाएको छैन, जापानको चाहिँ प्राइम मिनिस्टरले अङ्ग्रेजी बोल्दैन या अन्य कुनै भाषामा बोल्दैन भनेर? अझ म त thank God यति बुझ्ने गरेर भन्न सक्छु ताकि त्यो सम्बोधन सुनेर त्यहाँ स्टेजसम्म चाहिँ नि ती व्यक्तित्वहरू आउनुहुन्छ, त्यति त काबिलियत राख्छु। यहाँसम्म पनि हुन्छ कि म अहिले शरीरका साथ भन्नुपर्छ, मेरो देशमा 65वटा भाषाभाषी होलान्, तर तीमध्ये मलाई नेपाली मात्रै आउँछ। भोजपुरी अथवा तामाङ अथवा चाहिँ नेवार अथवा चाहिँ अन्य 65 भाषा मलाई नमस्ते गर्न बाहेक आउँदैन, नमस्ते अथवा एक दुईवटा शब्द बाहेक आउँदैन। भनेपछि यो चिज मैले सिक्नु पर्दैन होला त? मेरो आफ्नै नेपालकै भाषा मलाई थाहा छैन कति, भनेपछि विदेशी भाषा भने त्यो भाषा ठुलो कुरा होइन। हेर्नुहोस्, एक्सप्रेसन is universal के अरे ल्याङ्ग्वेज भन्छ के। तपाईँ कुनै भाषै नबुझ्ने चलचित्र पनि असाध्यै राम्रो छ भने तपाईँ एकदमै अचम्म मानेर हेर्नुहुन्छ, एकछिन ध्यान पुग्छ तपाईँको, किनभने त्यो छ नि हाम्रो जुन एक्सप्रेसन हुन्छ नि, भावहरू मान्छेले बुझ्छ, नौ रसभन्दा पर केही पनि छैन। अनि भने पछाडि त्यो चिज हो। तर त्यो ठाउँ चाहिँ त्यो हामी यो कुरा गरेर त्यहाँ हुँदैन, त्यहाँ चाहिँ बोल्नै पर्छ। तर त्यहाँ चाहिँ नि मैले गरेको भनेको जानेर नजानेर मैले ट्राई गरेको थिएँ त्यो चिजलाई गर्नलाई, पुऱ्याउने कोसिस गरिरहेको थिएँ प्रोटोकलदेखि लिएर हरेक नामको हरेक कुराहरू। तर के भन्दाखेरि गर्दा गर्दै पनि त्यत्रो 5 घन्टाको 4 घन्टाको कार्यक्रममा त्यति मिस्टेकहरू हुनु भनेको कुनै ठुलो कुरा होइन, एउटा नितान्त नयाँ मान्छेको निम्ति। सो मैले यसलाई असाध्यै पोजिटिभली ल्याएको छु, कमेन्ट्सहरूलाई पनि पोजिटिभली ल्याएको छु। र त्यो कमेन्ट्सहरू आउँदाखेरि कसरी चाहिँ नि सहने र त्यसलाई चाहिँ फाइट ब्याक गर्ने, त्यसलाई रियाक्ट गर्ने अथवा अन्य कुरालाई पनि एउटा सहने प्र्याक्टिस गराइदिनु भयो, त्यसको लागि आलोचकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।